च्याप्टर नम्बर 1, जुन चाहिँ कन्सेप्ट अफ माइक्रो इकोनोमिक्सको बारेमा हामीले चाहिँ आज पढ्नेछौँ। फर्स्ट अफ अल, माइक्रो इकोनोमिक्स भनेको के हो त्यो बुझ्नु जरुरी छ। हामी सबैलाई थाहा छ, माइक्रो इकोनोमिक्स भनेको चाहिँ एउटा स्मल युनिटको चाहिँ स्टडी हो। हामीले पहिलाको क्लासहरूमा पनि पढेको थियौँ, माइक्रो भन्ने बित्तिकै हामीले एउटा स्मल भनेर दिमागमा के आउनु पऱ्यो भने माइक्रो भन्ने बित्तिकै स्मल, कुनै पनि स्मल चिजको स्टडी भन्यो भने त्यसलाई चाहिँ माइक्रो इकोनोमिक्स भन्छ। एउटा होल ग्रुपको स्टडी भयो भने त्यसलाई म्याक्रो इकोनोमिक्स भन्दो रहेछ। जस्तो एज अ होल एउटा नेपाल कन्ट्रीको स्टडी गरियो, त्यसको इकोनोमिक सेक्टरको बारेमा स्टडी गरियो, त्यो भनेको म्याक्रो इकोनोमिक्स भयो भने नेपालभित्र रहेको एउटा बुटोल सिटीको चाहिँ हामीले स्टडी गरियो भने त्यसलाई चाहिँ के भनिन्छ? त्यसलाई चाहिँ माइक्रो इकोनोमिक्स भनिन्छ। र अझ बुटोलभित्र रहेको एउटा चाहिँ देवदह म्युनिसिपालिटीको या भनौँ अरूको चाहिँ स्टडी गरियो भने त्यसलाई म्याक्रो इकोनोमिक्स भनिन्छ। त्यसलाई माइक्रो इकोनोमिक्स भनिन्छ। सरी, म्याक्रो सुन्ने हो क्या। र यसको एउटा चाहिँ डेफिनेसन एकदम राम्रो छ यहाँ, जुन चाहिँ प्रोफेसर केई बोल्डिङले चाहिँ भनेको एउटा भनाइ छ, त्यो चाहिँ एकदम याद गर्नु होला। यो चाहिँ राम्रो हुन्छ। आफूले मिलाएको एन्सर भन्दा पनि यस्ता प्रोफेसरहरूले भनेको कुराहरू या उसहरू यस्ता डेफिनेसनहरू चाहिँ लेख्नुभयो भने चाहिँ त्यसलाई चाहिँ अलिक बढी चितले चाहिँ अलिक बढी एट्र्याक्टिभ पनि देखिन्छ। मार्क्स त दुइटै आफूले मिलाएर लेखेकोमा पनि पाइन्छ पाइन्न त, तर मोर एट्र्याक्टिभ चाहिँ यो हुन्छ है। आफूले मिलाउनुको साथसाथै चाहिँ यो डेफिनेसनहरू इन्क्लुड गर्नुभयो भने चाहिँ इक्जाममा राम्रो मार्क्स आउँछ। So microeconomics is the study of particular firm, particular household, individual prices, wages, income, individual industry and particular commodities. भनेको माइक्रो इकोनोमिक्स भनेको के रहेछ? स्मल एज अ होलमा बुझ्दा स्मल युनिटको स्टडी आइछ। स्मल युनिटभित्र के के कुराहरू पर्छ भने कुनै पनि निश्चित क्षेत्रमा रहेको एउटा फार्म भनौँ, बुटोल सिटीमा भएको फार्म, अनि household, particular household, household भन्न खोजेको सानो घरेलु व्यवसायहरू हुन्छ नि त्यस्तो है। अनि इन्डिभिजुअल प्राइजेसहरू भनेको कमोडिटिजहरूको प्राइजेस, वेजेस, लेबरलाई दिने वेजेसहरू, incomes, individual industry and particular commodity. Commodity भनेको चाहिँ गुड्स एन्ड सर्भिसेस बुझौँ है। पार्टिकुलर कमोडिटी भनेको गुड्स एन्ड सर्भिसेस भनेको त्यो कुराहरूको स्टडी भनेको के हो? माइक्रो इकोनोमिक्स हो। र यसलाई हल्का 5 मार्क्समा आयो भने लम्ब्याउनलाई चाहिँ हजुरहरूले के लेख्न सक्नुहुन्छ? माइक्रो भनेको एउटा ग्रिक वर्ड हो, जसलाई चाहिँ ग्रिक वर्डमा के भन्छ? माइक्रोज भन्छ, जसको मिनिङ हो स्मल भनेको। अनि यसले चाहिँ स्मल युनिटको चाहिँ स्टडी गर्ने काम गर्छ। यस्ता कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ है। अनि अर्को इम्पोर्टेन्स कुरा 2 मार्क्समा आउँछ नै आउँछ, त्यो भनेको माइक्रो इकोनोमिक्सलाई किन प्राइस थ्योरी भन्छ भनेर आउँछ। प्राइस थ्योरी किन भन्छ भने यसले दुईवटा कुराहरूको डिटरमाइन गर्न हेल्प गर्छ, एउटा प्रोडक्ट प्राइस र अर्को चाहिँ फ्याक्टर प्राइस। प्रोडक्ट प्राइस भनेको कुनै पनि कमोडिटीहरूको प्राइस कति राख्ने होइन, मैले चाहिँ बिस्कुट उत्पादन गरेको छु, अब बिस्कुटलाई चाहिँ कति प्राइस राख्ने त, कसरी चाहिँ बेच्ने भन्ने कुराहरू भयो। अर्को फ्याक्टर प्राइस, त्यो बिस्कुट बनाउन चाहिँ चारवटा एसेन्सियल कुराहरू लाग्यो मलाई। चारवटा एसेन्सियल कुरा त जुन प्रोडक्सन उत्पादन गर्दा नि लाउँछ नै, एउटा ल्यान्ड हुन्छ, लेबर हुन्छ, क्यापिटल र अर्गनाइजेसन। त्यो भनेको फ्याक्टर प्राइस, फ्याक्टर प्रोडक्सन या फ्याक्टर प्राइजिङका चाहिँ एसेन्सियल एलिमेन्टहरू हुन्। र त्यो कुराहरूको डिटर्मिनेसन गर्ने भएको कारणले गर्दा चाहिँ माइक्रो इकोनोमिक्सलाई प्राइस थ्योरी चाहिँ भन्छ है। जहिले पनि इक्जाममा आउने बित्तिकै microeconomics is also known as price theory because it explain the process, the determination of product price and factor price in the economy भनेर लेख्नुभयो भने चाहिँ दुईमा दुई ड्याङ्गै आउँछ है। अर्कोमा जान्छौँ हामी। अर्को चाहिँ रहेको छ स्कोप अफ माइक्रो इकोनोमिक्स। यसमा चाहिँ हामीले यस अन्तर्गत हामीले चाहिँ माइक्रो इकोनोमिक्सले चाहिँ के के कुराहरूको स्टडी गर्छ भन्ने कुराहरू पढ्छौँ। फर्स्टमा छ थ्योरी अफ डिमान्ड। मैले सर र भन्छु, यो धेरै गाह्रो पनि छैन, पहिला पढेर आइसक्नु भएको पनि छ। सो मैले धेरै उसलाई यसलाई चाहिँ लम्ब्याउनु चाहिनँ, मैले सर्ट सर्टमा भन्छु, बुझ्ने हिसाबमा भन्छु। थ्योरी अफ डिमान्ड भन्नाको मतलब कुनै पनि माइक्रो इकोनोमिक्सले के गर्छ भने कन्ज्युमरहरूको डिमान्ड के छ होइन, कन्ज्युमरहरूको डिमान्ड के छ, के कुराको डिमान्ड गरिरहेका छन्, त्यो कुराहरू चाहिँ पत्ता लगाउने काम गर्छ। हामीले माइक्रो इकोनोमिक्सको स्टडी गऱ्यौँ भने कुनै पनि कन्ज्युमरको, कुनै पनि निश्चित क्षेत्रको कन्ज्युमरहरूको डिमान्डको बारेमा चाहिँ हामीले थाहा पाउँछौँ। अर्को कुरा छ theory of production and cost. Theory of production भन्ने बित्तिकै हामीले त्यो प्रोडक्सन, कुनै पनि प्रोडक्सन भनेको माइक्रो इकोनोमिक्स स्टडी थ्रु हामीले के गर्न सकिन्छ भने प्रोडक्सन कसरी प्रोडक्सन गर्ने, कति क्वान्टिटीमा डिमान्ड थाहा हुन्छ भनेपछि अब कति क्वान्टिटीमा प्रोडक्सन गर्ने, कसरी प्रोडक्सन गर्ने, कुन टेक्निक युज गर्ने, क्यापिटल टेक्निक युज गर्ने कि होइन, क्यापिटल टेक्निक र ह्युमन टेक्निक भन्ने हुन्छ नि त, कुन युज गर्ने, लेबरहरू लाउने हो कि मेसिनरीहरूबाट गर्ने, त्यो कुराहरू आउँछ।
र कस्टको कुरा चाहिँ यसले डिफ्रेन्ट कस्टकोहरूमा बारेमा चाहिँ स्टडी गर्छ, जस्तो हामीले मार्जिनल कस्टहरू, एभरेज कस्टहरू, फिक्स कस्ट, भेराइबल कस्ट, यस्ता कुराहरू। अर्को चाहिँ छ थ्योरी अफ प्रोडक्ट प्राइजिङ भनेको कुनै पनि हामीले चाहिँ प्रोडक्सन गऱ्यौँ भने चाहिँ त्यसको प्राइस चाहिँ कति फिक्स गर्ने त। मैले अघि नै पनि भनिसकेँ, माइक्रो इकोनोमिक्सले चाहिँ प्रोडक्ट प्राइजिङमा हेल्प गर्छ, प्रोडक्ट प्राइजिङमा हेल्प गर्छ, त्यसैले यसलाई प्रोडक्सन थ्योरी पनि भन्छ भनेर हामीले अघि नै पनि कुरा गरिसक्यौँ होइन। प्राइस थ्योरी पनि भन्छ भनेर हामीले अघि नै डिस्कस गरिसक्यौँ, त्यो कुराहरू छ। त्यस्तै गरी अर्को छ theory of factor pricing। Factor pricing भनेको चाहिँ चारवटा कुराको बारेमा चाहिँ यसले चाहिँ अघि नै हामीले भनिसक्यौँ, माइक्रो इकोनोमिक्सले फ्याक्टर प्राइस चाहिँ डिटरमाइन गर्न हेल्प गर्छ। भन्नाको अर्थ के भने हामीले चाहिँ कुनै पनि प्रोडक्सन गर्दा चाहिँ चारवटा एसेन्सियल एलिमेन्टहरू चाहिन्छ, जुन चाहिँ land, labour, capital and organization हो। र ल्यान्डलाई हामीले चाहिँ ल्यान्ड लिएको बाबत कति रेन्ट दिने, कति लेबरलाई कति वेजेस दिने, क्यापिटल कति पैसा लिएको त्यो अनुसार कति इन्ट्रेस्ट दिने र अर्गनाइजेसनमा अर्गनाइजेसन भनेपछि त प्रोफिट जेनेरेट हुन्छ र डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ, कति कति गर्ने, त्यो कुराहरूको डिटर्मिनेसन पनि यसमा हुन्छ। अर्को चाहिँ छ 5 नम्बरमा वेलफेयर इकोनोमिक्स। वेलफेयर इकोनोमिक्स भनेको चाहिँ मेन अब्जेक्टिभ भनेकै वेलफेयर इकोनोमिक्स हो, भनेको हामीसँग भएको लिमिटेड रिसोर्सेसहरूबाट त्यसलाई चाहिँ के भने अप्टिमल युटिलाइजेसन गर्ने र त्यसले गर्दा के हुन्छ प्रोडक्सन इफिसियन्सी बढाउने, प्रोडक्सन इफिसियन्सी बढाउने होइन, अनि कस्टमरहरूलाई सेटिस्फ्याक्सन गराउने, जसले गर्दा के हुन्छ त भन्दा प्रोफिट जेनेरेसन र सेल्स म्याक्सिमाइजेसनमा हेल्प हुन्छ। यो चाहिँ एकदम माइक्रो इकोनोमिक्सको एकदम मेन अब्जेक्टिभ हो है। वेलफेयर इकोनोमिक्स भन्ने बित्तिकै भएका रिसोर्सेसहरूको अप्टिमल एलोकेसन गर्ने, अप्टिमल युज गर्ने, त्यसबाट चाहिँ म्याक्सिमम सोसल वेलफेयर भनेको म्याक्सिमम कन्ज्युमरहरूसम्म पुग्ने हामी त्यो कुराहरू चाहिँ गर्छ। अर्को चाहिँ छ uses in business decision making or useful in business decision making। अब हामीले सुरुमा बिजनेस भनेको के हो बुझ्नुपर्छ। बिजनेस भनेको कुनै पनि अर्गनाइजेसन जसले जुन चाहिँ प्रोफिट मोटिभ अर्गनाइजेसनले इस्टाब्लिस भएका हुन्छन्। बिजनेस डिसिजन मेकिङ भन्ने बित्तिकै बिजनेसमा धेरै किसिमका डिसिजनहरू गर्नुपर्ने हुन्छ। जसमा चाहिँ प्रोडक्सन डिसिजनहरू हुनसक्छ, सेलिङ डिसिजनहरू हुनसक्छ, कुन मेसिन युज गर्ने प्रोडक्सन प्रोसेसमा त्यो सम्बन्धी डिसिजन हुनसक्छ। कम्पिटेटिभ इन्भाइरोमेन्टमा गइसकेपछि फेरि स्ट्रेन्थ, थ्रेट, अपर्च्युनिटी, विकनेसहरू सबै कुराहरूको च्यालेन्जेसहरू चाहिँ आउँछ। त्यो बेला कुन त्यस्तो सिचुएसनमा कस्तो डिसिजन गर्ने, जस्ट काइन्ड त्यस्तो सबै डिसिजनहरू चाहिँ बिजनेसमा पर्ने गर्छ। र सिम्पली बुझ्दा माइक्रो इकोनोमिक्स र बिजनेस डिसिजन मेकिङ भनेको के हो भने सिम्पली बुझ्दा चाहिँ it's a kind of decision making related to plan and trade भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। यसमा चाहिँ अब यसमा चाहिँ अलि चाहिँ सिम्पली भाषामा भन्दा चाहिँ business decision making is the process of decision making related to production, consumption, distribution and disposal भन्न सक्छौँ सिम्पली भाषामा भन्दा है। सो यसमा चाहिँ युजेस के के हो त, एउटा चाहिँ प्राइजिङ पोलिसीमा युज हुन्छ। कुनै पनि बिजनेस अर्गनाइजेसनहरूले माइक्रो इकोनोमिक्स स्टडी गरेर चाहिँ यो प्रोडक्सन कतिमा बेच्ने, यसको प्राइस कति राख्ने भनेर चाहिँ प्राइस डिटर्मिनेसनमा चाहिँ युजफुल गर्छन्। अर्को चाहिँ छ जस्तो प्राइजिङ डिसिजनलाई चाहिँ थ्योरी अफ डिमान्डहरू, थ्योरी अफ डिमान्ड हेर्छन्। जस्तो डिमान्ड बढ्यो भने प्राइस बढाउने, डिमान्ड घट्यो भने प्राइस घटाउने, त्यो कुराहरू चाहिँ हेरिँदो रहेछ है। अर्को कस्ट एनालाइसिस छ। कस्ट एनालाइसिस भन्नाको मतलब के हो भने कुनै पनि बिजनेस अर्गनाइजेसनले माइक्रो इकोनोमिक्सको स्टडी गरेर प्रोडक्सन एउटा सामानको प्रोडक्सन गर्यो, त्यसमा चाहिँ कस्ट कति लाग्यो भनेर निकाल्न सकिन्छ। अब यसमा चाहिँ हाम्रो fix cost, variable cost, average cost, marginal cost, short term and long term कस्टहरू पर्छ। फिक्स कस्ट भनेको चेन्जेबल नहुने कस्ट, आउटपुट चेन्ज हुँदा पनि यो कस्ट चाहिँ चेन्ज हुँदैन। जस्तो फिक्स स्यालेरी भनेर आयो भने चाहिँ त्यो फिक्स कस्टहरूमा पर्छ। जस्तो ट्याक्सहरू हुन्छ नि, ट्याक्सहरू, इन्ट्रेस्टहरू पनि चाहिँ फिक्स कस्टमा चाहिँ पर्छन् है। इन्ट्रेस्ट भन्नाको कस्तो इन्ट्रेस्ट भन्नाले त्यो 10% on something भन्छ भने त्यो फिक्स कस्ट हो। भेरिएबल कस्ट भन्ने बित्तिकै चाहिँ भेरिएबल कस्ट भन्ने बित्तिकै आउटपुट चेन्ज हुँदा सँगै चेन्ज हुने, जस्तै अब वेजेस, स्यालेरीहरू, रेन्टहरू यस्ता कुराहरू पर्छन्। एभरेज कस्ट भनेको चाहिँ कस्टहरूलाई एडिङ गरेर चाहिँ डिभाइड बाई 2 गरेर एउटा कस्ट निक्लिन्छ, त्यसलाई एभरेज कस्ट भन्छ। तर डिभाइड बाई 2 भन्दा पनि कतिवटा चाहिँ कस्ट प्लस गरियो, त्यस 2 डिभाइड बाई नम्बर अफ कस्टहरू कति छ त्यहाँ, त्यसले चाहिँ डिभाइड गऱ्यो भने एउटा एभरेज कस्ट निस्किन्छ। मार्जिनल कस्ट भनेको चाहिँ कुनै पनि 10वटा प्रोडक्सन गरेका थियौँ, एउटा एडिसनल प्रोडक्सन एड गर्दा चाहिँ एउटा एडिसनल प्रोडक्ट चाहिँ उत्पादन गर्नुपर्ने भयो र त्यसलाई एड गर्दा चाहिँ कति चाहिँ त्यसको कति चाहिँ त्यो टोटल कस्टमा कस्तो असर आउँछ, कस्तो चेन्ज आउँछ त, एउटा युनिट चेन्ज हुनाले टोटल कस्टमा कति चेन्ज आउँछ त, त्यो कुराहरू हेर्छ। र सर्ट टर्म भनेको चाहिँ सर्ट टर्म पिरियडको लागि भएको कस्ट विथिन 1 इयर भनौँ, र लङ टर्म भनेको लङ पिरियड अफ टाइमलाई बुझौँ। अघि चाहिँ मैले इक्जाम्पल दिँदा चाहिँ भेरिएबल कस्टमा चाहिँ रेन्ट भनेको छु, त्यसको लागि सरी छ। रेन्ट पनि फिक्स कस्टमा पर्छ। फिक्स कस्टमा चाहिँ त्यो रेन्टहरू, इन्सुरेन्सहरू, इन्सुरेन्सको प्रिमियम हामीले बुझाइन्छ नि त, त्यो पनि यहाँ फिक्स कस्टमा पर्छ है। किनभने हामीले चाहिँ जति अवधिको लागि गरेको प्रत्येक वर्ष हामीले चाहिँ त्यो तिर्नुपर्ने एउटा प्रिमियम चाहिँ फिक्स हुन्छ है त्यसको। अनि त्यसपछि हाम्रो इन्ट्रेस्ट भयो, त्यसपछि अब ट्याक्सहरू, प्रोपर्टी ट्याक्सहरू, यस्ता कुराहरू चाहिँ यसमा चाहिँ आउँछ है।
अब भेरिएबल कस्टमा त स्यालेरी अफ लेबरहरू, युटिलिटी एक्सपेन्सेसहरू, इलेक्ट्रिसिटी बिलहरू, अनि त्यस्तै गरी कमिसनहरू भनौँ, यस्ता कुराहरू चाहिँ पर्छ। अर्को चाहिँ छ डिमान्ड एनालाइसिस। डिमान्ड एनालाइसिस भनेको चाहिँ माइक्रो इकोनोमिक्सको स्टडी थ्रु बिजनेस पर्सनहरूले, बिजनेसम्यानहरूले के थाहा पाउन सक्छन् भने कन्ज्युमरहरूको डिमान्ड कतिको छ, हामीले यो प्रोडक्सन गऱ्यौँ भने चाहिँ कतिको डिमान्ड बढ्छ त, कतिको डिमान्ड हुन्छ त भन्ने कुराहरू चाहिँ एनालाइसिस गर्न सक्छन्। जस्तो माइक्रो इकोनोमिक्सले स्टडी अफ बिहेभियर अफ इन्डिभिजुअलको स्टडी गर्छ। स्टडी गर्नाले के हुन्छ त, उनीहरूमा के के को डिमान्ड छ, के के खाँचो छ भन्ने कुराहरू थाहा पाइन्छ। त्यो थाहा पाएपछि त्यसै अनुसार चाहिँ प्रोडक्टको डिमान्ड, यो प्रोडक्टको डिमान्ड चाहिँ यो प्रोडक्टको चाहिँ प्रोडक्सन गर्ने कि नगर्ने भन्ने डिसिजनहरू लिन सकिन्छ। र चाहिँ कस्टमरले चाहेको र उनीहरूले चाहेको अनुरूप चाहिँ प्रोडक्सनहरू चाहिँ प्रोडक्सन उनीहरूले चाहेको डिमान्ड अनुसार चाहिँ प्रोडक्सन हुन्छ र टार्गेटेड कस्टमरहरूलाई चाहिँ डिस्ट्रिब्युट गर्ने काम गरिन्छ। अर्को छ uses or importance of micro economics। Micro इकोनोमिक्सको use चाहिँ के के छ त? जुन चाहिँ अघि नै बिजनेसमा लेखेका कुराहरू भन्दा पनि हुन्छ, केही फरक पर्दैन। त्यो र समाप्त त्यो र यो एउटै एउटै हो है, ती पोइन्टहरू लेख्दा पनि मिस्टेक हुँदैन। अब हामी चाहिँ एक्ज्याक्ट चाहिँ इम्पोर्टेन्स अफ माइक्रो इकोनोमिक्स के हो त त्यतातिर लाग्छौँ। र first number individual behaviour analysis। जहिले पनि माइक्रो इकोनोमिक्सले इन्डिभिजुअलको बिहेभियरको बारेमा स्टडी गर्छ, उसको हेबिटको बारेमा, उसको डिमान्डको बारेमा, उसको इन्ट्रेस्टको बारेमा, ती कुराहरूको बारेमा चाहिँ स्टडी गर्ने काम गर्छ। अर्को चाहिँ efficient utilization of resource। Micro इकोनोमिक्सको हेल्पबाट चाहिँ, माइक्रो इकोनोमिक्सको स्टडीबाट चाहिँ हामीले चाहिँ कुनै पनि लिमिटेड रिसोर्सेसहरू, हामीसँग भएको लिमिटेड रिसोर्सेसहरूलाई कसरी चाहिँ अप्टिमल युटिलाइजेसन गर्न सक्छौँ त, त्यो चाहिँ एउटा प्रोसेस, त्यो चाहिँ पाटो चाहिँ हामीले सिकिन्छ। Micro economics helps in proper allocation and utilization of resources। Limited रिसोर्सेसहरूलाई optimal utilisation गर्दा के हुन्छ त भन्दा इफिसियन्सी बढ्छ, प्रोडक्सन इफिसियन्सी बढ्छ। अब एक हिसाबले भन्नुपर्दा इररहरू कम भयो, प्रोपर एलोकेसन भयो, प्रपर युटिलाइजेसन भयो भने चाहिँ प्रफिट पनि हाई हुन्छ र सेल्स पनि म्याक्सिमाइजेसन हुन्छ है। त्यस्तै गरी अब अर्को प्राइस मेकानिजम भनेको अब कुन सिचुएसनमा कति प्राइस चाहिँ फिक्स गर्ने भन्ने कुराहरू चाहिँ सिकाउँछ, माइक्रो इकोनोमिक्सको स्टडीबाट थाहा हुन्छ। जस्तो डिमान्ड बढी भएको बेला प्राइस पनि हाई गर्ने भन्ने थाहा हुन्छ, डिमान्ड कम भएको बेला प्राइस पनि लो गरेर बेच्नुपर्छ भन्ने कुराहरू, त्यो टेक्निकहरू चाहिँ थाहा हुन्छ। अर्को फोर्थ नम्बरमा इकोनोमिक पोलिसी भनेको चाहिँ माइक्रो इकोनोमिक्सको स्टडीबाट चाहिँ कुनै पनि प्रब्लमलाई चाहिँ, जस्तो माइक्रो इकोनोमिक्समा डिफ्रेन्ट थ्योरीहरू हुन्छ, कुनै पनि प्रब्लमलाई चाहिँ त्यो थ्योरीहरूबाट एक्सप्लेन गर्ने, एनालाइज गर्ने र इम्प्लिमेन्ट गर्ने कामहरू चाहिँ हुन्छ। त्यो इम्प्लिमेन्ट गर्दा चाहिँ कुन पोलिसी चाहिँ सेलेक्ट, कुन पोलिसीले चाहिँ त्यो प्रब्लमलाई, त्यो जुन आएको प्रब्लमलाई छ त्यो प्रब्लमलाई चाहिँ त्यो पोलिसी एडप्ट गऱ्यो भने चाहिँ, कुन पोलिसी एडप्ट गर्यो भने चाहिँ त्यो सल्भ हुन्छ त भनेर चाहिँ एउटा इकोनोमिक्स पोलिसी चाहिँ इस्टाब्लिसमा पनि यसले हेल्प गर्छ आयो। र माइक्रो इकोनोमिक्सको थ्योरीको स्टडीबाट चाहिँ, थ्योरीहरूको स्टडीबाट त्यसलाई त्यो प्रब्लमलाई एक्सप्लेन गर्न सकिन्छ, एनालाइज गर्न सकिन्छ र इम्प्लिमेन्ट गर्न सकिन्छ। र डिफ्रेन्ट थ्योरीहरू छन्, डिफ्रेन्ट थ्योरीहरूमा चाहिँ बेस्ट थ्योरी चाहिँ हामीले सेलेक्ट गर्न सकिन्छ एउटा पोलिसीको रूपमा, जसले चाहिँ त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्छ, सल्भ गर्न हेल्प गर्छ या सल्भै गर्छ। अर्को चाहिँ छ बेसिस फर प्रेडिक्सन। मैले माइक्रो इकोनोमिक्स भनेको जहिले पनि कज र इफेक्टको रिलेसनसिप देखाउँछ। जस्तो अहिले चाहिँ डिमान्ड, अहिले चाहिँ प्राइस घट्यो भने चाहिँ डिमान्ड बढ्छ, भोलिका दिनमा डिमान्ड बढ्छ भन्ने थाहा हुन्छ। त्यो कज भनेको चाहिँ अब यहाँ प्राइस घट्नु चाहिँ कज भयो, इफेक्ट भनेको चाहिँ डिमान्ड बढ्नु चाहिँ इफेक्ट भयो, फ्युचरको दिनहरूमा डिमान्ड बढ्नु भनेको इफेक्ट भयो। सो यो रिलेसन चाहिँ देखाउँछ है, भनेको फ्युचरिस्टिक हुन्छ र फ्युचरको एक्सनहरू पनि यसले चाहिँ पूर्वमै यसले चाहिँ रिलेसनसिप चाहिँ राखेको हुन्छ। आज हुने क्रियाकलापहरूले भविष्यमा चाहिँ एफेक्ट गर्छ भन्ने उसमा चाहिँ यो बेस्ट हुन्छ। अर्को चाहिँ युजफुल इन फरेन ट्रेड भनेको भन्नाको मतलब डोमेस्टिक एरियामा प्रोडक्सन भएका चिजहरूलाई इन्टरनेसनल लेभलसम्म पुर्याउन सक्यो भने इन्टरनेसनल गेन गर्न सकिन्छ, इन्टरनेसनलबाट पनि गेन गर्न सकिन्छ, प्रफिट कमाउन सकिन्छ। र यहाँ चाहिँ कुनै पनि कन्ट्री चाहिँ इन्टरनेसनल ट्रेडबाट चाहिँ बेनिफिट पाउनको लागि एक्सपोर्ट चाहिँ inelastic and import is elastic हुनपर्छ भन्छ। भन्नाको मतलब के हो भने एक्सपोर्ट इनइलास्टिक हुनपर्छ भनेको चाहिँ प्राइस बढे पनि प्राइस घटे पनि डिमान्ड चाहिँ सेम हुनपर्छ भन्न खोजेको। हामीले चाहिँ हाम्रो चाहिँ देशमा चाहिँ प्रोडक्सन कस्ट बढ्यो भन्दैमा चाहिँ हामीले लेस चाहिँ एक्सपोर्ट गर्नु हुँदैन। प्रोडक्सन चाहिँ कम भएको बेला हामीसँग उत्पादन भएको वस्तुहरूको लेस कस्टमा, अब जस्तो ट्रान्सपोर्टेसन कस्टहरू या भनौँ सबै किसिमका कस्टहरू चाहिँ बढी हुने या कमी हुन्, प्रोडक्सन कस्ट जति होस्, चाहे 20 होस् चाहे 10 होस्, हाम्रो चाहिँ हामीले चाहिँ उही उही उसमा चाहिँ डिमान्ड चाहिँ हामीले उही उसमा चाहिँ सप्लाई गर्नुपर्छ। त्यसले चाहिँ त्यसलाई कुनै पनि कुराले गर्दा चाहिँ हामीले चाहिँ डिमान्डको प्राइस घट्यो या प्राइस बढ्यो भन्दैमा हामीले डिमान्ड पनि एकदम हाइली चेन्ज हुनु चाहिँ हुँदैन भन्छ। र इम्पोर्ट is elastic हुनुपर्छ। जब चाहिँ बाहिर देशमा कुनै पनि सामान देशभित्रको भन्दा सस्तो पाइन्छ, त्यति बेला चाहिँ भित्राउनुपर्छ। त्यो गऱ्यो भने चाहिँ कम्पेरिटिभली के हुन्छ त, हामीले इन्टरनेसनल लेभलबाट चाहिँ एउटा गेन प्रफिट चाहिँ जेनेरेट गर्न सक्छौँ भन्ने कुरा है। यहाँ चाहिँ सिम्पली के बुझ्दा हुन्छ भने इनइलास्टिक भनेको प्राइसमा चेन्ज आउँदा पनि डिमान्डमा चेन्ज नआउने, तर इलास्टिक भनेको प्राइसमा चेन्ज आउने बित्तिकै डिमान्ड चाहिँ प्राइसमा चाहिँ चेन्ज आउने बित्तिकै डिमान्डमा पनि हाइली चेन्ज आउँछ। सो प्राइस घट्यो, डिमान्ड पनि हाइली बढ्छ, त्यस्तो कुराहरू हुन्छ। सो 7 नम्बर पोइन्टमा छ to examine the condition of social and economic welfare। यो भन्न खोजेको चाहिँ के भने कुनै हामीले चाहिँ लिमिटेड रिसोर्सेसहरू, कुनै पनि लिमिटेड रिसोर्स, हामीसँग भएको लिमिटेड रिसोर्सेस या रिसोर्सेसहरूको अप्टिमल युटिलाइजेसन गरेर हामीले चाहिँ सोसल वेलफेयर चाहिँ हामीले सोसल वेलफेयरलाई चाहिँ म्याक्सिमाइज गर्न सक्छौँ। हामी चाहिँ धेरै कस्टमरहरूसम्म चाहिँ पुग्न सक्छौँ, टार्गेटेड कस्टमरहरूको निड चाहिँ डिजायरहरू चाहिँ हामीले फुलफिल गर्न सक्छौँ, क्वालिटी प्रोडक्सनहरू दिन सक्छौँ भन्ने कुराहरू हो। जहिले पनि अप्टिमम युटिलाइजेसन भयो भने चाहिँ त्यहाँनिर प्रोडक्सन इफिसियन्सी चाहिँ हाई हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ एउटा प्रोडक्सन भनेको एउटा प्रफिट चाहिँ बढाइदिन्छ, प्रफिट बढाइदिन्छ र सेल्स पनि म्याक्सिमाइजेसन हुन्छ। अर्को चाहिँ छ 8 नम्बरमा useful in business decision making। यो मैले अघि नै पनि भनिसकेँ। माइक्रो इकोनोमिक्स चाहिँ बिजनेस डिसिजन मेकिङमा पनि युज हुन्छ, जस्तो प्राइस डिटर्मिनेसनमा, फ्याक्टर प्राइजिङ डिटर्मिनेसनमा, त्यस्तै गरी डिमान्ड फोरकास्टिङमा लगायत धेरै कुराहरूमा चाहिँ युजफुल हुन्छ। हामीले यसपछि चाहिँ पढ्ने टपिक रहेको छ टाइप्स अफ माइक्रो इकोनोमिक्स, जसमा चाहिँ तिनवटा टाइप छ, एउटा micro statistics, comparative micro statistics, अर्को चाहिँ छ डाइनामिक, माइक्रो डाइनामिक छ। सो फर्स्टमा चाहिँ म जान्छु माइक्रो स्ट्याटिस्टिक्समा। माइक्रो स्ट्याटिस्टिक्सले म के भन्छ भने यसले चाहिँ के कुरा गर्छ भने जब चाहिँ डिमान्ड र सप्लाई इक्वल हुन्छ, जब चाहिँ एउटा इक्विलिब्रियम पोइन्टमा चाहिँ एउटा प्राइस चाहिँ फिक्स भएको हुन्छ, त्यति बेला चाहिँ के हुन्छ भने डिफ्रेन्ट। सो यसमा चाहिँ के हुन्छ भने जब डिमान्ड र सप्लाई इक्वल हुन्छन् र इक्विलिब्रियम पोइन्टमा चाहिँ एउटा प्राइस फिक्स हुन्छ, त्यति बेलाको सिचुएसन भनेको चाहिँ माइक्रो स्ट्याटिस्टिक हो। सुरुबाट बुझ्दा माइक्रो स्ट्याटिस्टिक भनेको चाहिँ त्यस्तो एउटा सिचुएसन, त्यस्तो सिचुएसन या एउटा त्यस्तो कन्डिसन हो जहाँ चाहिँ के हुन्छ भने डिमान्ड र सप्लाई चाहिँ इक्वल हुन्छ र एउटा चाहिँ इक्वल भएको ठाउँमा चाहिँ एउटा प्राइस चाहिँ फिक्स्ड हुन्छ। त्यो सिचुएसन भनेको माइक्रो स्ट्याटिस्टिक हो। यसले चाहिँ कुनै पनि कजहरूको बारेमा या डिमान्ड किन बढिरहेछ, सप्लाई किन घटिरहेछ, यस्ता कुराहरू कुनै पनि कुराहरू चाहिँ गर्दैन। यसले कुनै पनि कुराहरू गर्दैन। यो चाहिँ जस्ट फर्स्ट जब चाहिँ मार्केटमा चाहिँ डिमान्ड र सप्लाई जुझ्दै जाँदा चाहिँ एउटा इक्वल पोइन्टमा आएर, एउटा डिमान्ड र सप्लाई इक्वल पोइन्टमा आएर चाहिँ एउटा सर्टेन पोइन्टमा चाहिँ के हुन्छ नि, दुईवटा डिमान्ड र सप्लाई इक्वल हुन्छ, त्यो बेलाको इक्विलिब्रियम पोइन्टमा बनेको प्राइस भनेर हामीले चाहिँ माइक्रो स्ट्याटिस्टिकलाई बुझ्न सक्छौँ। भनेको यो इनिसियल स्टेज हो जहाँ चाहिँ डिमान्ड र सप्लाई चाहिँ इक्वल हुन्छ, त्यो कुराहरू बुझ्न सक्छौँ। सो हाम्रो अर्को चाहिँ छ कम्पेरेटिभ माइक्रो स्ट्याटिस्टिक। यसले के भन्छ भने डिमान्ड र सप्लाई सिफ्ट हुँदा चाहिँ प्राइस या इक्विलिब्रियम पोइन्ट चाहिँ कहाँ चाहिँ बन्छ त भन्ने कुराहरूको यसले एक्सप्लेन गर्छ। कम्पेरेटिभ माइक्रो स्ट्याटिस्टिकमा डिमान्ड र सप्लाई सिफ्ट हुँदा चाहिँ नयाँ पोइन्टमा गएर इक्विलिब्रियम पोइन्ट बन्छ, नयाँ पोइन्टमा गएर इक्विलिब्रियम पोइन्ट बन्छ र त्यहाँ प्राइस पनि चेन्ज आउँछ, पहिलाको दरमा प्राइस पनि चेन्ज आउँछ र त्यो कुराको एक्सप्लेन चाहिँ यसले गर्छ। एउटा इक्विलिब्रियम पोइन्टबाट अर्को इक्विलिब्रियम पोइन्टमा जाँदाको केसलाई चाहिँ यसले चाहिँ एक्सप्लेन गर्छ। किन उस गयो भन्दा डिमान्ड चाहिँ चेन्ज भएर गयो होइन, अनि प्राइस कहाँबाट कहाँ चेन्ज भयो, अनि क्वान्टिटी कतिबाट कति बढ्यो भन्ने सबै कुराहरू चाहिँ के गर्छ भन्दा कम्पेरेटिभ माइक्रो स्ट्याटिस्टिकले चाहिँ एक्सप्लेन गर्छ। भन्नको मतलब E1बाट E2मा जाँदाको पोजिसनलाई चाहिँ यसले एक्सप्लेन गरेको हुन्छ। चाहिँ जब चाहिँ इनिसियल इक्विलिब्रियम पोइन्ट बनेको हुन्छ जसमा चाहिँ डिमान्ड र सप्लाई इक्वल हुन्छ र इक्विलिब्रियम पोइन्ट यहाँ जस्तो फिगरमा हेर्न सक्नुहुन्छ E1 छ र प्राइस पनि P1मा फिक्स भएको छ। जब अनि सर्टेन टाइमपछि चाहिँ एउटा डिमान्ड चाहिँ सिफ्ट भइदियो, डिमान्ड चाहिँ बढ्यो, नयाँ मान्छेहरू मार्केटमा बढे, कन्ज्युमरहरू बढे भनेपछि डिमान्ड पनि बढ्यो, डिमान्ड सिफ्ट भयो, demand shift to rightward shift भयो। राइटवार्ड सिफ्ट भनेको डिमान्ड इन्क्रिज भयो। इन्क्रिज हुनासाथ के भयो त भन्दा इक्विलिब्रियम पोइन्ट पनि सिफ्ट भएर E2मा गयो, E1बाट E2मा गयो। सप्लाई फेरि सप्लाई त सेम रह्यो, तर डिमान्ड इन्क्रिज हुने बित्तिकै हामीले के भनेका थियौँ, डिमान्ड इन्क्रिज हुने बित्तिकै हाम्रो प्राइस पनि इन्क्रिज हुन्छ भनेका थियौँ र जसमा चाहिँ प्राइस P1बाट P2मा गयो अनि इक्विलिब्रियम पोइन्ट E1बाट E2मा सिफ्ट भएर डिमान्ड चाहिँ डीबाट D1मा, डीबाट D ड्यासमा सिफ्ट भएको छ र यहाँ चाहिँ सप्लाई सिफ्ट भएको त होइन, त्यो सप्लाई डिमान्ड जहाँ सिफ्ट भएको त्यहाँनिर चाहिँ इक्विलिब्रियम पोइन्ट क्रिएट भयो। कम्पेरेटिभ माइक्रो स्ट्याटिस्टिकले के भन्छ भने यो E1बाट E2 पोइन्टमा जाँदा, यो इक्विलिब्रियम पोइन्ट बनिरहँदा यसको बारेमा चाहिँ एक्सप्लेन गर्छ, कसरी चाहिँ पुग्यो भनेर चाहिँ त्यसको बारेमा चाहिँ यसले चाहिँ भन्ने गर्छ क्या, बुझ्नुभयो कि नि? सिम्पली के हो भने E1बाट E2सम्म चाहिँ पुग्दासम्मको स्टेज भनेको के हो त भन्दा कम्पेरिटिभ माइक्रो स्ट्याटिक हो। यसले चाहिँ कसरी गयो, किन गयो, के कारणले गयो भनेर एक्सप्लेन त गर्दैन, तर इक्विलिब्रियम पोइन्ट E1देखि इक्विलिब्रियम पोइन्ट E2मा जाँदासम्मको प्रोसेस भनेको चाहिँ यो प्रोसेस भनेको चाहिँ के हो त कम्पेरिटिभ माइक्रो स्ट्याटिस्टिक हो। यसले चाहिँ E1मा चाहिँ प्राइस यति थियो अनि सप्लाई यति थियो, क्वान्टिटी यति थियो थियो भने E2मा चाहिँ प्राइस क्वान्टिटी र चाहिँ प्राइस क्वान्टिटी सप्लाई डिमान्ड यति यति छ भनेर चाहिँ सिर्फ त्यसले चाहिँ देखाउने काम चाहिँ गर्छ, कम्पेयर गर्ने काम चाहिँ गर्छ। E1को तुलनामा E2 के फरक छ त भनेर देखाउने काम चाहिँ गर्छ। सो अर्को छ माइक्रो डाइनामिक। माइक्रो डाइनामिक भनेको चाहिँ जस्ट हामीले भर्खर कम्पेरिटिभ पढ्यौँ भने माइक्रो डाइनामिक भनेको चाहिँ कम्पेरिटिभमा के हुन्थ्यो, कम्पेरिटिभमा चाहिँ एउटा इक्विलिब्रियम पोइन्टबाट अर्को इक्विलिब्रियम पोइन्टसम्म जाँदा के के चेन्ज छ डिमान्डमा, प्राइसमा, क्वान्टिटीमा भन्ने कुराहरू हुन्थ्यो भने माइक्रो डाइनामिकमा त्यसका साथसाथै चाहिँ के कारणले चाहिँ डिमान्ड बढ्यो, के कारणले चाहिँ सप्लाई बढ्यो या के कारणले डिमान्ड घट्यो, के कारणले सप्लाई घट्यो भन्ने कुराहरूको पनि एक्सप्लेन गर्छ। यो भनेको फुल प्रोसेस हो, किन डिमान्ड घट्यो, किन सिफ्ट भयो होइन, डिमान्ड किन बढ्यो भन्ने सबै कुराहरूको यसले चाहिँ के गर्छ, एक्सप्लेन गर्ने काम गर्छ। जस्तै यहाँ पढ्न सक्छौँ, it explain the process of change from one equilibrium to another and also के भने not only compare old and new equilibrium, it explain how it reaches to new equilibrium point from old equilibrium point. न यो पुरानोबाट नयाँमा किन गयो पनि भन्छ। अघि नैकोले त जस्ट पोजिसन देखाउँथ्यो र के के चेन्ज आयो भनेर मात्रै देखाउँथ्यो कम्पेरिटिभमा भने यसले किन गयो त, डिमान्ड किन सिफ्ट भयो भन्दा नयाँ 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 कन्ज्युमरहरू मार्केटमा इन्ट्री गरेर होला होइन, धेरै कुराहरू हुनसक्छन् नि त, इन्कम बढेर होला, त्यस्तो कुराहरू धेरै कुराहरू हुनसक्छ, ती कुराहरूले बढेको भनेर चाहिँ त्यसरी चाहिँ देखाउँछ है यसले, त्यो कुराहरू चाहिँ छ। सो अर्को टपिक रहेको छ हाम्रो limitation of micro economics. Limitation भन्ने बित्तिकै चाहिँ के बुझ्न सकिन्छ भने यसको बेफाइदा भन्दा पनि यसको बेफाइदा भन्दा पनि के भन्न सकिन्छ भने लिमिटेसन भन्नाले अब यसको त्रुटिहरू के के छ त, यसको त्रुटिहरू त के के छ त कुराहरू हामीले डिस्कस गर्छौँ। यसलाई चाहिँ डिसएडभान्टेज भन्नै त मिल्दैन, तर त्यो जस्तै जस्ट लाइक द्याटै हो। सो फर्स्टमा चाहिँ इन्डिभिजुअल एनालाइसिस भनेको चाहिँ माइक्रो इकोनोमिक्सले जहिले पनि इन्डिभिजुअल एनालाइसिस गर्छ, एग्रिगेट गर्दैन, कुनै पनि निश्चित क्षेत्रको गर्छ, पुरा होल नेपालको गर्दैन कि नेपालभित्र रहेको एउटा स्मल चाहिँ प्लेसको बारेमा चाहिँ यसले चाहिँ स्टडी गर्ने हो। सो त्यो कुराहरू भयो। अनि त्यस्तै गरी सेकेन्ड नम्बर पोइन्टमा छ इम्प्र्याक्टिकल एजम्पसन भनेको जति पनि थ्योरीहरू हामीले माइक्रो इकोनोमिक्समा पढ्छौँ त्यो चाहिँ सबै applicable to the real life चाहिँ छैनन्, त्यो रियल लाइफ छैनन्, त्यही भएर यसलाई इम्प्र्याक्टिकल एजम्पसन चाहिँ भन्छ। सेकेन्डमा थर्डमा छ wrong concept of laissez faire economy भनेको लेजिस फेयर इकोनोमी भनेको टर्म एकदम इम्पोर्टेन्ट छ। लेजिस फेयर इकोनोमी भनेको चाहिँ गभर्मेन्टको कन्ट्रोल नहुने भन्छ, तर चाहिँ यो रियल वर्ल्डमा हेर्दाखेरि गभर्मेन्टले चाहिँ प्राइस डिटरमाइन गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका चाहिँ गभर्मेन्टले खेल्छ है। गभर्मेन्टले चाहिँ घरिघरि चाहिँ के गर्छ भने त्यो प्रोड्युसरलाई पनि लस नहोस् भनेर चाहिँ एउटा त्यसको त्यो प्रोडक्सन गरेको मान्छेलाई लस नहोस् भनेर चाहिँ जब चाहिँ मार्केटमा चाहिँ सप्लाई डिमान्ड चाहिँ कम हुन्छ होइन, तर सप्लाई चाहिँ हाई हुन्छ भने त्यति बेला चाहिँ के हुन्छ भने अब कन्ज्युमरहरूले त लेस उसमै चाहिँ लिन खोज्छन्, लेस उसमै प्राइस त घटेको हुन्छ, तर त्यति बेला गभर्मेन्टले इन्टरफियर गरेर एउटा सेटमा गएर चाहिँ एउटा उसमा गएर चाहिँ प्राइस फिक्स गरिदिएको हुन्छ कि यतिमै किन्नुपर्छ, योभन्दा तल जानु हुँदैन भनेर चाहिँ एउटा फिक्स गरिदिएको हुन्छ। यस प्राइस सिलिङ र चाहिँ प्राइस सिलिङको बारेमा चाहिँ हामीले पछि गएर पढ्छौँ, त्यो कुराहरू पनि छ। प्राइस फ्लोर र प्राइस सिलिङ भन्ने कुराहरू जुन चाहिँ लेजिस फेयर इकोनोमीमा आउँछ त्यो कुराहरू चाहिँ हामी पछि गएर पढ्छौँ। र लेजिस फेयर इकोनोमी भनेको सिम्पली भाषामा बुझ्दा गभर्मेन्टको इन्टरफेयर नहुने, तर यो रियल उसमा चाहिँ त्यो चाहिँ छैन, किनभने गभर्मेन्ट इन्टरभेन्सन नभइकन चाहिँ मार्केटमा चाहिँ यो फेलरहरू चाहिँ करेक्सन चाहिँ नभएको अवस्था छ अहिले। त्यही भएर गभर्मेन्टको इन्टरभेन्सन भनेको चाहिँ हस्तक्षेप भनेको चाहिँ अनिवार्य जस्तै देखिन्छ। मार्केटमा कुनै पनि गतिविधिहरूलाई करेक्सन गर्नको लागि चाहिँ गभर्मेन्टले इन्टरफेयर गरेकै हुन्छ प्राइस डिटर्मिनेसनहरूमा। अर्को चाहिँ micro economics ignores the micro level activity भने माइक्रो इकोनोमिक्स भनेको स्मल इन्डिभिजुअलहरूको स्टडी गर्ने हो। उसले चाहिँ के हुन्छ माइक्रो लेभल एक्टिभिटी भनेको ठुला ठुला एक्टिभिटीहरू जस्तो employment, income, output, foreign trade यस्ता कुराहरूलाई चाहिँ यसले चाहिँ व्यवस्था गरेको पाइन्छ भन्ने कुरा छ। किनभने यसले स्टडी गर्दैन, स्टडी नगर्ने भनेको त व्यवस्था गर्नु नै हो, त्यो कुराहरू छ।
अर्को चाहिँ can not solve the present day's problem, किनभने प्रेजेन्ट डेज प्रब्लम भनेको चाहिँ के हो, माइक्रो लेभल एक्टिभिटीहरूमा पर्छ क्या, जस्तो पोभर्टी, इन्फ्लेसन, डिफ्लेसनहरू कुराहरू पर्छ, जुनलाई चाहिँ यो माइक्रो इकोनोमिक्सले चाहिँ सल्भ गर्न सक्दैन। अर्को चाहिँ छ Gregory Mankiw's 10 principle of economics। यसमा चाहिँ इक्जाममा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो र चाहिँ मेनली 10 मार्क्समा सोध्ने गरेको पाइन्छ। फर्स्टमा चाहिँ वानमा चाहिँ छ पिपल फेस ट्रेड अफ। भन्न खोजेको मतलब के भन्न खोजेको भने कुनै पनि एउटा चिज पाउनको लागि इन्डिभिजुअलले चाहिँ अर्को चिज चाहिँ सेक्रिफाइस गर्नुपर्छ भन्ने कुराहरू गर्छ यसले। चाहिँ इक्जाम्पलमा if the individual wants gain the more money from their work, individuals must sacrifice their leisure time that in। जस्तो मैले चाहिँ धेरै प्रफिट कमाउनु छ, मेरो एउटा बिजनेस छ, म होटलमा काम गर्छु, मैले धेरै चाहिँ पैसा कमाउनु छ भने मैले चाहिँ त्यो पढाइ अरू क्षेत्रमा टाइम मैले जुन वेस्ट गरिरहेको छु त्यो पनि मैले होटल लाइनमै दिनुपर्छ। जस्तो म पढ्न जान्छु भने त्यो पढ्न जानको समय पनि मैले होटल लाइनमा दिएँ भने मैले चाहिँ धेरै पैसा कमाउन सक्छु, किनभने जति धेरै आवर काम गरिन्छ त्यति धेरै पैसा कमाइन्छ, त्यो कुराहरू छ। अर्को चाहिँ छ the cost of something is what you gave up to get it अरे। यो भन्न खोजेको के हो भने कुरा हामीले चाहिँ कुनै पनि केही कुरा पाउनको लागि के कुरा गुमायौँ त्यसको कम्पेरिजन चाहिँ जहिले पनि हुन्छ। जस्तो चाहिँ मैले चाहिँ जस्तो चाहिँ के भन्न सकिन्छ भने कुनै पनि पढ्ने विद्यार्थीले पढ्न छोडेर पैसा कमाउनेतिर लाग्यो भनौँ, के सोचिन्छ भने हामीले चाहिँ पढ्ने समयमा पैसा कमाएको भए कुनबाट धेरै बेनिफिट भएको छ त, पढ्दा भएको छ कि या पढाइ छोडेर हामीले काम गरेको भए बेनिफिट हुन्थ्यो त। त्यो चाहिँ जहिले पनि त्यो चाहिँ कुराहरूलाई चाहिँ त्यो अल्टरनेटिभ कुराहरूलाई चाहिँ त्यो कम्पेयर चाहिँ हुन्छ। भनेको चाहिँ people compare the cost and benefit of alternative course of action। हामीले चाहिँ त्यो हामीले अहिले एउटा के काम गरिरहेको, हामीले चाहिँ पढाइ गरिरहेको, पढाइको छोडेर हामीले एउटा अरू केही काम गरेको भए बेनिफिट केमा हुन्थ्यो त भनेर चाहिँ त्यो चाहिँ हामीले कम्पेयर चाहिँ गर्ने काम गर्छौँ, त्यही भन्न खोजेको। अर्को चाहिँ rational people think at the margin। भन्न खोजेको के भने एउटा रेसनल पिपल भनेको जसले सोच्न सक्छ, रेसनल पिपल भनेको जसले सोच्न सक्छ, जसले थिङ्क गर्न सक्छ, जसले रिजन गर्न सक्छ, त्यो मान्छेले जहिले पनि मार्जिनल कस्ट र मार्जिनल बेनिफिटको चाहिँ कम्पेयर गर्छ, मार्जिनल बेनिफिट र मार्जिनल कस्टको कम्पेयर गर्छ। यदि मार्जिनल कस्ट चाहिँ मार्जिनल बेनिफिटभन्दा धेरै छ भने उसले डिसिजन लिँदैन, तर मार्जिनल बेनिफिट धेरै छ भने उसले डिसिजन लिन्छ। उसको पर्सपेक्टिभमा चाहिँ त्यो डिसिजन उसले लिएको डिसिजन यदि उसले लिएको डिसिजनमा मार्जिनल बेनिफिट बढी छ भने उसले लिएको डिसिजन भनेको राम्रो मानिन्छ, तर मार्जिनल कस्ट छ भने त्यो मानिँदैन। त्यो कुराहरू दुईवटा कुरामा चाहिँ कम्पेयर हुन्छ, एउटा मार्जिनल बेनिफिट र मार्जिनल कस्ट छ। र मार्जिनल बेनिफिट कुनै पनि डिसिजन गर्दा धेरै छ भने त्यो बेला चाहिँ रेसनल पिपलले डिसिजन लिन्छ, डिसिजनलाई चाहिँ एक्सेप्ट गर्छ भनौँ न। People respond to incentive। Incentive भनेको उत्साह भनौँ न, एक किसिमको उत्साहजनक एउटा स्थिति हो। त्यो बेला चाहिँ के हुन्छ नि, यो एउटा मोटिभेटिङ फ्याक्टर हो। र के हुन्छ भने त्यो बेला चाहिँ मान्छेलाई उत्साह जगाइदिने, मान्छेलाई पोजिटिभ न्युजहरू दिने, त्यो कुराहरू गरियो भने के हुन्छ, एउटा उनले चाहिँ राम्रो कामहरू गर्दै जान्छ र ब्याड थिङ्सहरूलाई डिस्करेज गर्छ। Trade can make everyone better off भनेको चाहिँ ट्रेडले सबैलाई चाहिँ राम्रो गर्छ अरे। जस्तो प्रोडक्सन गर्ने मान्छेले चाहिँ उसले बेचेर चाहिँ उसले सर्टेन चाहिँ के पाउँछ, मनी पाउँछ, उसले बेनिफिटहरू लिन सक्छ भने चाहिँ जसले किनेको ऊ मान्छेले चाहिँ त्यसलाई कन्ज्युम गरेर एउटा कन्ज्युम गर्छ, कन्ज्युम गरेर सेटिस्फाई हुनसक्छ। त्यही भएर चाहिँ ट्रेडले चाहिँ सबैलाई चाहिँ राम्रो गर्छ भन्ने कुरा चाहिँ गरे यहाँ। अर्को चाहिँ छ markets are usually a good way to organize economic activity। Market भनेको त्यस्तो ठाउँ हो जहाँ चाहिँ इकोनोमिक एक्टिभिटीहरू रन हुन्छ। हामीलाई थाहा छ मार्केट भनेको त्यस्तै उसो जहाँ चाहिँ बाइङ एन्ड सेलिङ प्रोसेसहरू या इकोनोमिक एक्टिभिटीहरू चाहिँ नि रन भइरहेको हुन्छ। अर्को चाहिँ छ government can sometimes improve market outcome। अब अघि नै हामीले लेजिस फेयर इकोनोमीको कुरा गरेको थियौँ। समटाइम्स चाहिँ मार्केट आउटकमहरू चाहिँ नेगेटिभतिर गयो या भनौँ या नेगेटिभतिर गयो या केही भयो भने चाहिँ के हुन्छ, गभर्मेन्टले चाहिँ त्यहाँ इन्टरफियर गर्छ र मार्केट फेलरहरूलाई चाहिँ करेक्सन गराउँछ है। त्यो कुराहरू पनि हुन्छ। हामीले अघि नै पनि यसको बारेमा डिस्कस गरेको थियौँ। यो चाहिँ अब यो चाहिँ मार्केट इकोनोमीमा के हुन्छ भने डिमान्ड र सप्लाईले चाहिँ प्राइस चाहिँ फिक्स गर्दो रहेछ। यो चाहिँ हामीलाई थाहा भएकै कुरा हो। अर्को चाहिँ छ हाम्रो country's standard of living depends on its ability to produce goods and services भन्ने कुराहरू छ। यो भन्न खोजेको के हो भने कुनै पनि कन्ट्रीले जति प्रोडक्सन गर्न सक्छ, गुड्स एन्ड सर्भिस गर्न सक्छ, उसको लिभिङ स्ट्यान्डर्ड पनि त्यति बढी हुने हो। कुनै पनि कन्ट्रीले बढी उत्पादन गर्न सक्छ भने उसले बाहिर देशहरूलाई बेच्न सक्छ, इन्कम जेनेरेट गर्न सक्छ। इन्कम धेरै जेनेरेट भयो भने के हुन्छ, एउटा लिभिङ स्ट्यान्डर्ड चाहिँ हाई लिभिङ स्ट्यान्डर्ड भइहाल्छ। त्यो कुराहरू गरेँ। प्राइस राइजेस हो भने त government prints too much money। यो भन्न खोजेको के हो भने जब गभर्मेन्टले बढी मनी चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ बढी मनी चाहिँ प्रिन्ट गर्छ, त्यति बेला मनी सप्लाई चाहिँ एक्सेसिभ हुन्छ। मनी सप्लाई एक्सेसिभ हुन्छ, पब्लिकमा चाहिँ धेरै मनी जान्छ। अब मनी जानु भनेको के हो त? मनी जानु भनेको इन्कम बढ्नु हो। इन्कम बढ्नु भनेको के हो त भन्दा डिमान्ड चाहिँ बढ्नु हो।
डिमान्ड बढ्नु हो। डिमान्ड बढ्ने बित्तिकै के हुन्छ त? डिमान्ड बढ्ने बित्तिकै अब चाहिँ प्रोड्युसरले डिमान्ड हाई भयो भने के गर्छ त? प्राइस पनि कुनै पनि प्रोडक्टको प्राइस चाहिँ हाई गर्छ। त्यही भन्ने कुरा गरेँ। Society face the short term trade off between inflation and unemployment.